यहाँ सबैलाई जय मसीह। आज म फेरि पनि प्रेमको विषय लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। अनि प्रेम के हो? बाइबलले भन्छ, आफू होचिएर रित्तिएर मृत्युसम्म पुगेर अरूलाई असल र राम्रो जीवन दिनु प्रेम हो। बाइबलमा परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई मृत्युमा पुर्याई हामीलाई प्रेम दर्शाउनु भयो। बाइबल यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा परमेश्वरको वचनले यसरी भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले मानिस जातिलाई यति धेरै प्रेम गर्नुभयो, जुन प्रेम व्यक्त हुनलाई कलवरीको नै आवश्यक पर्यो। अनि परमेश्वरको पुत्र येशू ख्रीष्टले कलवरीमा जुन बलिदान दिनुभयो त्यो निस्वार्थको बलिदान थियो प्रिय, त्यो साँचो प्रेम थियो। प्रेममा कुनै बदला हुँदैन प्रिय, प्रेम साटोमा हुँदैन। यस्तो गरिदिए प्रेम गर्छु हुँदैन, अनि उसले यस्तो गर्छ तब म प्रेम गर्छु हुँदैन। प्रेम त्यो हो जहाँ स्वार्थ छैन, अनि जस्तो पनि अवस्थामा अनि सधैँ गरिरहने प्रेम चाहिँ प्रेम हो प्रिय। प्रेम चाहिँ हाम्रो जीवनमा परमेश्वर पवित्र आत्माले गर्नुभएको काम हो। रोमी 5:5 पावलले यसरी भन्छ, पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। अब यही प्रेम चाहिँ हाम्रो जीवनमा प्रस्तुत हुन्छ, देखिन्छ अनि गरिन्छ भने त्यो चाहिँ साँचो प्रेम हो प्रिय। यो साँचो प्रेम चाहिँ सबै मानवको लागि आवश्यक छ। हामीले बुझ्नुपर्ने कुरा, मानिसको स्वाभाविक प्रेम र परमेश्वरको आत्मिक प्रेममा ठुलो फरक हुन्छ। कसरी? मानिसको प्रेम जहाँसम्म छ त्यो चाहिँ असल त हुन्छ, त्यसमा स्वार्थ मिसिएको छ। तर परमेश्वरको आत्मिक प्रेममा कति पनि स्वार्थ मिसिएको हुँदैन। अर्को कुरा, हामी मानिसहरूले अर्को मानिसको योग्यता अनुसार मात्र, अर्थात् योग्यतालाई हेरेर हामी प्रेम गर्छौँ। हामी आफ्नो परिवारलाई र साथीहरूलाई सजिलै प्रेम गर्छौँ, किनभने हाम्रो दृष्टिमा तिनीहरू योग्य छन्। तर अयोग्य वा मन नपर्ने वा खराब व्यक्तिलाई प्रेम गर्नु हामीलाई गाह्रो हुन्छ। तर परमेश्वरको प्रेम यस्तो होइन प्रिय। उहाँले अयोग्य वा खराब अर्थात् पापीहरूलाई पनि प्रेम गर्नुहुन्छ। त्यसैले पावलले भन्छ, आत्मिक प्रेम मानिसबाट उत्पन्न हुन सक्दैन, तर त्यो चाहिँ परमेश्वरबाट आउँछ। परमेश्वरबाट मात्र सम्भव छ। त्यसकारण पवित्र आत्माको शक्तिमा हामी अयोग्य, हामीलाई मन नपर्ने, खराब अनि पापी मानिसहरूलाई प्रेम गर्न सक्छौँ प्रिय। मत्ती 5:44 हामीले त्यहाँनिर परमेश्वरको वचनमा हेऱ्यौँ भनेदेखि यसरी भन्छ, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। येशूले भन्नुभयो, यो चाहिँ परमेश्वरको प्रेम थाहा गरेको मानिसहरूमा हुनुपर्ने प्रेम हो, जसले परमेश्वरको प्रेमलाई चाखेको छ, जसले परमेश्वरको प्रेमलाई बुझेको छ। यदि तपाईँ परमेश्वरको प्रेमलाई थाहा गर्नुहुन्छ, थाहा गर्नुभएको छ भनेदेखि तपाईँमा त्यो प्रेम छ प्रिय। अनि प्रेमले चाहिँ जब परमेश्वरको प्रेम थाहा भएको यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने अब त्यो प्रेमले के गर्दैन? सबैभन्दा पहिले घृणा गर्दैन। तर हामी के गर्छौँ? कसैले हाम्रो विरुद्धमा खराब गर्छ भने घृणासँगै उसलाई हामी देख्न चाहँदैनौँ, उसलाई हामी घृणा गर्छौँ, उसँग हामी बोल्न चाहँदैनौँ, उसलाई हामी भेट्न चाहँदैनौँ। तर परमेश्वरको वचनले भन्छ, घृणा गर्नेहरूको निम्ति तिमीलाई हेला गर्नेहरूको निम्ति प्रार्थना गर। अनि परमेश्वरको प्रेम भएको मानिसले अर्को चाहिँ के गर्दैन? विरोध गर्दैन। प्रिय, प्रेमले कहिल्यै पनि विरोध गर्दैन, अरूलाई होच्याउने काम गर्दैन। अर्को तेस्रो चाहिँ गनगन गर्दैन है। यस्तो भएन, मैले यस्तो सोचेको थिएँ तर यस्तो भयो, अनि यो भनेको त यो हो, यस्तो हो हैन, मैले यस्तो पाइनँ किन, अनि मैले यस्तो गरेको थिएँ, यसको बदलामा मैले यस्तो पाइनँ, अनि यो त यस्तो हो। गनगन। परमेश्वरको प्रेमलाई बुझेको मान्छेले कहिले पनि गनगन गर्दैन। अर्को चाहिँ घमण्ड गर्दैन। म त ठुलो मान्छे हो, म त धनी मान्छे हो, म त धेरै पढेको जान्ने मान्छे हो, म ठुलो पोस्टको अर्थात् ओहदाको मान्छे हो, म धर्मी मान्छे हो भनेर कहिल्यै पनि घमण्ड गर्दैन। अर्को, परमेश्वरको प्रेमलाई बुझेको मान्छेले आरिस गर्दैन। हिजोसम्म त्यो फलाना मान्छे चाहिँ यस्तो थियो, आज यस्तो भयो, म चाहिँ अनि अझैसम्म पनि यस्तै छु हैन, म चाहिँ अझै यस्तो छु, अनि ऊ चाहिँ हिजोसम्म साइकलमा हिँड्थ्यो अनि आज गाडी चढेर हिँड्छ, तर म चाहिँ साइकलमै छु हैन। आरिस गर्दैन। प्रिय, परमेश्वरको प्रेम चाखेको, परमेश्वरको प्रेमलाई अनुभव गरेको, परमेश्वरको प्रेमलाई बुझेको मान्छेले आरिस गर्दैन अनि अर्को चाहिँ विरुद्धमा लाने काम गर्दैन है। फलानु यस्तो छ है, फलानुले तिमीलाई यस्तो पो भन्दैछ है, अनि फलानुले तिमीलाई यस्तो गर्यो, अब तिमीले उसलाई यस्तो गर्नु, विरुद्धमा लाने काम गर्दैन प्रिय। त्यसैले पहिलो यूहन्ना 4:16 पदमा परमेश्वरको वचनले यसरी भन्छ, परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहेको हुन्छ प्रिय, र परमेश्वर उसमा रहनुहुन्छ। प्रेम विश्वासभन्दा ठुलो छ। मुक्ति विश्वासमा आधारित छ, तापनि प्रेम त्योभन्दा धेरै ठुलो छ। प्रेम मुक्तिको प्रेरणा र शक्ति हो प्रिय। जहिले पनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ प्रेम आशाभन्दा ठुलो छ। ख्रीष्ट चाहनुहुन्छ कि हामी सधैँ त्यो प्रेमलाई अभिव्यक्त गरौँ। आज संसार थोरै प्रेमको लागि भए पनि मरिरहेको छ। अनि त्यसैले हामीहरू जो परमेश्वरको प्रेमलाई बुझेका छौँ, ख्रीष्टलाई बोकेर हिँडेका छौँ, उहाँको त्यो प्रेमलाई अभिव्यक्त गरौँ, प्रेम बाँडौँ प्रिय। पहिलो कोरिन्थी 13:13 पावलले यसरी भन्छ, अब विश्वास, आशा, प्रेम यो तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। एउटा छोटो उदाहरण म यहाँनिर भन्न चाहन्छु। एउटा वृद्ध आमा र छोरा हुन्छ, अनि छोराले एक व्यक्तिको हत्या गर्छ र छोरालाई हत्याको अभियोग लाग्छ। आफूले गरेको हत्याको बारेमा छोराले आमालाई बताउँछ, आमाको विश्वास हल्लिन्छ। छोराको एउटै बिन्ती आमाको अगाडि हुन्छ, क्षमा। छोराको यो एउटा आशा रहन्छ, तर छोरालाई मृत्युदण्ड मिल्छ। छोराको मृत्यु दण्डपछि वृद्ध आमाको विश्वास र आशा हराउँछ। आज वृद्ध आमाको छोरा छैन, तर उसको छोराप्रतिको माया अर्थात् प्रेम आज पनि रहिरहेको छ। अनि वृद्ध आमाले भन्छ, अझ पनि ऊ मेरो छोरा हो, म उसलाई प्रेम गरिरहेको छु। आमेन। यो चाहिँ परमेश्वरबाटको प्रेम हो प्रिय। तपाईँ र म भौतिक शरीरमा मरेर जाउँला, तपाईँ र मेरो आशा हराएर जाला, तर तपाईँ र मेरो परमेश्वरको त्यो प्रेम तपाईँ र ममा छ, त्यो प्रेम चाहिँ हराएर जाँदैन। ख्रीष्टको यही प्रेम हो जसले उहाँको सेवक आराधकहरूलाई उहाँप्रति सधैँ प्रेम गर्न र एकअर्कामा प्रेम गर्न बाध्य तुल्याउँछ। र तपाईँ र मलाई त्यो प्रेम अरूको बिचमा पुर्याउनको निम्ति बाध्य गराउँछ प्रिय। यसैले परमेश्वरको प्रेमलाई तपाईँ र मैले जानौँ, परमेश्वरको प्रेमलाई तपाईँ र मैले चाखौँ प्रिय, र परमेश्वरको त्यो प्रेम संसारमा तपाईँ र मैले पुर्याउँ, तपाईँ र मैले बाँडौँ। संसार चाहिँ थोरै प्रेमको लागि, त्यो निस्वार्थको प्रेमको लागि मरिरहेको छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।